अनि आफू बाँचौँ। विशेष आभार प्रकट गर्न चाहन्छु विवेक स्वस्थ सेवा केन्द्रलाई र यसको सञ्चालिका रेविका थापाज्यू र उहाँको पतिदेव र आयोजक मित्रहरू। हामीले सबैलाई सहयोग गरौँ, सकिन्छ अरूको भलो गरौँ, सकिँदैन चुपचाप बसौँ।
अनाथ बच्चाहरूलाई ल्याएर पालन पोषण गरिराख्नु भएको छ। उहाँले त्यसकै सहयोगको लागि पनि यत्रो ठुलो महायज्ञको आयोजना गर्नुभयो।
पक्कै पनि जनताले प्रधानमन्त्रीको रूपमा उहाँलाई देख्न चाहेका छन् र भविष्यमा यस्तो समाजसेवी र सबैको भलो चाहने व्यक्तित्व प्रधानमन्त्री पदमा पुगेको हेर्न चाहन्छौँ। हाम्रो आशीर्वाद छ, भागवत भगवान कृपा रहोस्। 5000 रुपियाँ दान गरिसक्नु भएको होइन, सम्मान पत्र पनि आइसक्यो। कति ठुलो मन हो, फेरि 10,000 दान गर्नुभएको छ। जोरदार तालीले सम्मान गर्नु उहाँलाई। र वास्तवमा यो मन दिनु पनि भगवान हरि, हृदयमा हरि हुनु त्यो नै मानव हो।
स्टेजसम्म ल्याउनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
कैलाशवासी हृदय निवासी।
आदरणीय पुण्य गौतमजी यहाँ प्रवेश गर्नुभयो। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आएर सहयोग गर्नुभयो। विवेक स्वच्छ सेवा केन्द्रले संरक्षण गरिरहेका नानी बाबुहरूको लागि आर्थिक सहयोग होस् भनेर उहाँले चाहिँ।
हामीले मानासुकी मानामुठी केही सहयोग गरेका छौँ, हामी फेरि पनि सहयोग गर्नेछौँ। रेविकाजी, तपाईँको यो पावन पवित्र कार्यमा मेरो ऐक्यबद्धता छ। अनि आफू बाँचौँ, मै खाउँ मै लाउँ, सुख सहेला सबै मै गरौँ, यो मान्यताबाट हामी मुक्त हौँ। कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको छ, मान्छे भनेको त्यो प्राणी हो जो अरूको सुख दुःखमा समावेश हुने गर्छ। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने, लर्ड वायरन र पीबी सेलीलाई समेत मात गर्न सक्ने लेखक कविहरू जन्मिएको यो ठाउँ गौतम बुद्ध, जसलाई लाइट अफ एसिया भनिन्छ, एसियाको प्रकाश पनि यही पावन पवित्र भूमिमा जन्मिनुभयो। आउनुहोस्, हामी पनि रिस र द्वेष र अन्त्य गरौँ, माया र करुणा बाँडौँ, प्रेमको वृक्ष रोपौँ, प्रेमकै फल लाग्छ, घृणाको विष वृक्ष नरोपौँ, कल्प वृक्षको कामना गरौँ, विष वृक्षको होइन। हामीले सबैलाई सहयोग गरौँ, सकिन्छ अरूको भलो गरौँ, सकिँदैन चुपचाप बसौँ, कसैको पनि खुट्टा नटानौँ, कसैलाई पनि समाप्त गर्छु भनेर क्रिया कसम, शैतानी कसम नखाउँ। मान्छे भनेको को? रूपचन्द विष्टको भाषामा भन्नुपर्दा बोलिरहने चरा मान्छे, जो बोलिरहन्छ नि प्याउ प्याउ, त्यसलाई चरा मान्छे भनिन्छ, चिरबिर चिरबिर। जोतिरहने गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे भनेर यो राष्ट्रले चिन्न नसकेको एउटा दुर्लभ हिरा तुल्य जोहारीले मात्रै कोहिनूर हिराको पहिचान गर्न सक्छ। हामीले भर्खर ढिलो गरी चिनेको रूपचन्द विष्टले त्यतिखेर भन्नुभएको थियो। आउनुहोस्, यो समाजलाई केही योगदान गरौँ। आफ्नो निम्ति त जनवार बाँच्छ साथी हो, मान्छे त अरूको निम्ति बाँच्नुपर्छ, जगत कल्याणको निम्ति बाँच्नुपर्छ। र सप्ताह पुराण वाचक काफ्लेज्यूलाई सादर अभिनन्दन गर्दै रेविका थापाज्यूप्रति सभक्ति धन्यवाद दिँदै भक्तजनहरू, महिला सज्जनवृन्द र तमाम साथीहरू जो भोलि पनि सहभागी हुँदै हुनुहुन्छ, तपाईँहरूको भव्य सफलताको कामना गर्दै म पुण्य गौतम यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। कवि अलविदा न कहना भने जस्तो फेरि भेट्नेछौँ। नमस्कार। अहिले अमेरिका र युरोपका साइन्टिस्टहरू पूर्वीय आध्यात्मिक ग्रन्थमा वर्णन गरिएको श्री स्वस्थानी व्रतकथा लगायतका हिमवत खण्ड पुराणमा वर्णन गरिएको त्यो सञ्जीवनी बुटीको खोजीमा दुई पताल भित्रभित्रै लागिरहेका छन्। त्यो सञ्जीवनी बुटी जसलाई शुक्राचार्यले दैत्यहरू मर्दा खुवाउनु भएको थियो, बेला बेलामा प्रयोग भएर मृत मान्छेलाई जोगाइएको थियो, त्यो सञ्जीवनी बुटीको खोजीमा उनीहरू हाम्रा डाँडा पाखामा चुपचाप अनुसन्धान गरिरहेका छन्। हामी भने लाटोले केरा हेरे जस्तै टुलु टुलु हेर्दैछौँ। मान्छे बचाउन सकिन्छ मृत मान्छेलाई भन्ने अनुसन्धान हुँदैछ। क्लोनिङको मान्यता, मान्छेबाट अर्को मान्छे उत्पादन गर्ने कोषहरूबाट, त्यसको मान्यता पनि हाम्रो आध्यात्मिक ग्रन्थहरूमा उल्लेख छ, पढ्दै जानुहोस्। मेरो लाइब्रेरीमा 5-6 हजार किताब छ, प्राय सबै आध्यात्मिक ग्रन्थहरू मसँग छ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय। हेर्नुहोस् त कति राम्रो मान्यता। अनि अर्को कुरा, मदर शब्द कहाँबाट उत्पत्ति भयो? मा, माता, माताबाट मा, माबाट आमा, आमाबाट मदर।
अंग्रेजी भाषाको मूल जरो भनेको संस्कृत भाषा हो। यो वैदिक भाषा, यो हाम्रो जुन वैदिक भाषा, त्यसबाटै अरू भाषाहरू उत्पन्न भएका हुन् भन्ने कुरामा लगभग संसारका सबै अनुसन्धानकर्ताहरू सहमत छन्। अनि हामी चाहिँ झोलामा खोला बोक्छौँ, बगिरहेको सेतो सुन रूपी पानीलाई व्यवस्था गर्छौँ, हिरामाथि बसेका छौँ तर कोइलामाथि छौँ भन्ने भ्रम पाल्छौँ, सुनको कमण्डलमा भेग माग्छौँ। यो हिमवत खण्ड, यो पावन पवित्र भूमि जहाँ के छैन, सबै चिजहरू छ, जैविक विविधताले सम्पन्न यो तपोभूमि, यो ऋषिभूमि, गौतम बुद्धको जन्मस्थल, देवाधिदेव महादेवको शिर, यो जस्तो ऋषि मुनिहरूको तपोभूमि यो दुनियाँमा अर्को छैन। केही समय अगाडि राम नेपालमै जन्मिनु भएको भन्ने कुरालाई केही आध्यात्मिक अनुसन्धानकर्ताहरूले पुष्टि गर्नुभएको थियो। त्यसैले गर्दा म के भन्छु भने यो नेपाल भन्ने नाम पनि संसारमा विलक्षण र विशिष्ट छ, तर बाँदरको हातमा नरिवल बने जस्तो नेताहरूको कुबुद्धिको कारण हाम्रो जस्तो सभ्य भव्य गरिमामय देश आज रोएर बाँच्नु परेको छ। मरुभूमि, बन्जर भूमि जस्तो अरब, दुबई, कतार हरियाली हुने अनि हाम्रो हरियाली उजाड हुँदै जाने यो कस्तो विडम्बना हो। त्यस कारणले गर्दाखेरि यहाँको मौसम हेर्नुहोस्, यहाँको ऋतु हेर्नुहोस्, हाम्रो परम्परा, हाम्रो सभ्यता, हाम्रो मूल्य, हाम्रो मान्यता, हामी दयालु छौँ, कृपालु छौँ, हामी अरूको दुःख देख्नै सक्दैनौँ, अरूको दुःखमा हामी रुन्छौँ, अरूको सुखमा हाँस्छौँ, हामी कसैलाई जालजेल गर्दैनौँ, पेलपाल जालजेल ठेलठाल गर्दैनौँ, कपट गर्दैनौँ। हामी भन्छौँ तुमेव माता स पिता तुमेव, तुमेव सर्वम मम देव देव। हामी अग्रजहरूलाई देख्न साथ त्यो भावमा शिर निहुराउने गर्छौँ। हामी महान छौँ, हाम्रो हृदय विशाल छ, तर पनि हामी गरिबीमा बाँचेका छौँ। हामी गरिब भएर जन्मन्छौँ, गरिब भएर मर्ने संकल्प लिनु हुँदैन साथीहरू। आफूलाई समृद्ध बनाउनु पर्छ, विकसित बनाउनु पर्छ, शिक्षित बनाउनु पर्छ। कोही भन्दा कोही कमी छैन यहाँ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भनेर जब राँची लगिएको थियो, एकजना नोबेल पुरस्कार विजेता डाक्टरले भन्नुभएको थियो रे, यो मान्छे जियोग्राफिकल मिस्टेकको कारण नेपाल भन्ने देशमा जन्मियो, होइन भने यो त पीबी सेली, लर्ड वाइरन आदि इत्यादि भन्दा पनि प्रखर कवि हुन्थ्यो र यसले नोबेल पुरस्कार पाउँथ्यो। हामी कहाँ यहाँ विलक्षण प्रतिभालाई पागल भनेर करार गरिन्छ र अपराधीलाई चोरलाई चौतारो, साधुलाई सुली जस्तो सम्मानित गरिन्छ। यो परम्परा, यो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भन्ने मान्यता पनि मैले राखेको छु। अन्त्यमा म अलिक कड्किएँ होला, यो ठाउँ शालीन हो।
मलाई लाग्छ एकदमै उपयुक्त उपमा हो। उहाँलाई यो ताज पहिरिने अधिकार छ। नारायण गोपालको परम्पराको कडी भनेको राजेश पायल राई, रामकृष्ण ढकाल, एम बरालहरू नै हो। जुन बिटमा पनि गाउन सक्ने, फास्ट ट्र्याकमा पनि गाउन सक्ने, लो बिटमा पनि गाउन सक्ने, पप स्टाइलको पनि, रक स्टाइलको पनि, सागर सरी चोखो माया तिमीलाई दिउँला, यस्ता यस्ता एकदमै राम्रा गीतहरू गाउन बहुत गाह्रो छ। राजेश पायल राईज्यू हो। राजेश पायल राईज्यूको विषयमा दुर्गेश भन्दा फरक कुरा के छ भने धेरै ठुलो व्यक्तित्व हो राजेश पायल राईको। उहाँको फ्यान फलोवर्स मलाई लाग्छ आजको सिङ्गरहरूमा सबभन्दा बढी छ।
बडा दशैं हार्दिक मंगलमय शुभकामना सबैलाई।
यो हाल्छ नि।
बाबु आयन्सलाई या दशैंको टीका आशीर्वाद जमरा म पुन्य गौतमले प्रदान गर्दैछु। आयु द्रोण नसुते श्रेञ्च सरते शत्रु चयङ राघवे। ल ठुलो मान्छे हुनु, संसारभरि नाम कमाउनु। ल है बाबु, एक मामु बाबालाई माया गर्नु, पैसा चाहिन्छ ल पैसा। ल ठुलो मान्छे बन्नु, निरोगी बन्नु।
नमस्कार गर्दै भन्नु।
ल नमस्ते सबैलाई, दशैंको हार्दिक मंगलमय शुभकामना।
नमस्कार,
नमस्कार सबैलाई,
दसैँको शुभकामना भन्नु।
दसैँको शुभकामना।
ह्याप्पी विजया दशमी।
ह्याप्पी विजया दशमी।
ल सबै निरोगी हुनु, सबैजना प्रगति गर्नु, प्रगतिको शिखरमा लम्किनु। यसपछि म सम्माननीय राष्ट्रपतिज्यूका टीका ग्रहण गर्न जाँदैछु। धन्यवाद।
अरू पैसा खै मेरो
हाम्रो छोरा बाबु आयन्सलाई दशैंको हार्दिक मंगलमय शुभकामना। आयु द्रोण नसुते श्रेञ्च सरते शत्रु जयङ राघवे। ल ठुलो मान्छे हुनु, मनले आँटेका चिताएका सबै पुगोस्, निरोगी हुनु, विश्वभरि नाम छओस् है। पैसा चाहिन्छ कति?
चाहिन्छ।